नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। म आज तपाईहरुको लागि एकदमै स्वादिष्ट, मसालेदार र घरमै सजिलै बनाउन सकिने ओलको तरकारीको रेसिपी लिएर आएकी छु। सही तरिकाले पकाउँदा ओलको तरकारी निकै नै मिठो हुन्छ। साथीहरू, यो ओलको तरकारीमा ठ्याक्कै माछा जस्तै स्वाद पाउन सकिन्छ, त्यसैले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। मैले 1 केजी जति ओल लिएकी छु। ओललाई चाहिँ सबभन्दा पहिला सफा पानीले पखालेर दुई टुक्रा पारेर अनि माथिको सबै बोक्रा फ्यालेर अनि सानो सानो पिसमा काट्दै जान्छु। साथीहरू, यसरी सानो सानो टुक्रा पार्दै काट्नुहुन्छ भने यो ओल चाहिँ छिटै बोइल हुन्छ। त्यसैले यसरी नै स्लाइस स्लाइस पारी काट्नुहोला। काटेर यति जति भयो। अब म एउटा कराहीमा यति जति पानी बसालेकी छु, थोरै यसमा बेसार हालिदिन्छु अनि काटेको सबै ओललाई राखेर लो टु मिडियम फ्लेममा ओललाई 5 मिनट जति बोइल गर्नुपर्ने हुन्छ। ओल बोइल हुन्जेलसम्म साथीहरू म मसला तयार पार्दैछु। साथीहरू, म यति जति सरसो लिएँ अनि एउटा जति चप गरेको प्याज हालिदिएँ अनि यति जति लसुन अनि यति जति अदुवाको टुक्रा अनि यसमा थोरै पानी हालेर मिक्सरमा ग्राइन्ड गरिदिन्छु। साथीहरू हेर्नुस्, ओल पनि बोइल भइसकेको छ। अब म पानी तराएर सबै ओललाई एउटा प्लेटमा ट्रान्सफर गर्दैछु। साथीहरू, ओललाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले कराहीमा यति जति तेल हाले। अब म एक एक गरी ओल हाल्दै दुवैतिर अल्टाइ पल्टाइ म फ्राई गर्दै जान्छु सबै ओललाई यसरी नै। साथीहरू हेर्नुस्, यतिको फ्राई भइसकेपछि अब म ओललाई प्लेटमा ट्रान्सफर गर्दैछु। त्यो तारेकै तेलमा मैले यति जति तेजपात हालिदिएँ, एक चम्चा जिरा फुराइदिन्छु। जिरा फुरिसकेपछि चप गरेको एउटा हरियो खुर्सानी हालिदिन्छु। त्यसपछि मैले अघि ग्राइन्ड गरेको सबै मसला यसमा हालिदिन्छु। अब म यसमा एक चम्चा जति धनियाँको धुलो पनि हालिदिन्छु, एक चम्चा जति खुर्सानीको धुलो पनि हालिदिन्छु अनि आधी चम्चा जति बेसारको धुलो हालिदिन्छु अनि आधी चम्चा जति जिराको धुलो पनि हालिदिन्छु। मसलालाई ब्राउन हुने गरी 2 मिनट जति पकाइदिन्छु। ल साथीहरू हेर्नुस्, 2 मिनट जति भइसक्यो, मसलाबाट पनि तेल छोडिसकेको छ। अब म यसमा दुईटा जति चप गरेको टमाटर पनि हालिदिन्छु। त्यसपछि यो टमाटरलाई पनि मजाले लो फ्लेममा पकाइदिन्छु। पिँधमा नटासोस् भनेर थोरै पानी हालेर। ल हेर्नु साथीहरू, मसला चाहिँ कस्तो मजाले पाकिसकेको छ। म अब यसमा आफ्नो स्वाद अनुसारको नुन हालिदिन्छु। साथीहरू, तपाईहरू आफ्नो आवश्यकता अनुसारको यसमा झोल एड गरिदिनु होला अनि झोल एड गरिसकेपछि एकछिन झोललाई उम्लिन दिनुहोला। अब झोल उम्लिसकेपछि साथीहरू अघि फ्राई गरेको सबै ओल यसमा एड गरिदिनु होला। ओल एड गरिसकेपछि लो टु मिडियम फ्लेममा 5 मिनट जति ओललाई पकाइदिनु होला। यतिको पाकिसकेपछि चप गरेको हरियो धनियाँको पात एड गरिदिनु होला। हेर्नुस् त साथीहरू, कस्तो मिठो माछाको स्वाद जस्तै ओलको तरकारी रेडी भइसकेको छ। यो ओलको तरकारीलाई भेज माछाको रेसिपी पनि भनिन्छ। साथीहरू, ओल चाहिँ कोक्याउने हुन्छ, त्यसैले म आधी जति कागतीको रस पनि निचोरिदिन्छु। अब म मिक्स गरेर सर्भ गर्दैछु। Thanks for watching. आजको मेरो रेसिपी कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।